सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी प्रावधानको कडाइका साथ कार्यान्वयन गर्न कैलाली जिल्लामा विदेशमा दर्ता भएका भाडाका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइने भएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा पहेँलो नम्बर प्लेटका ट्याक्सीहरू व्यवस्थित गर्ने सम्बन्धमा बसेको समन्वयात्मक बैठकले सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 30 तथा सुदूरपश्चिम प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2079को दफा 34 अनुसार यातायात सेवा सञ्चालन गर्ने उद्देश्य बाहेक विदेशमा दर्ता भएका सवारी साधनलाई नेपालभित्र सञ्चालन गर्न नपाइने स्पष्ट व्यवस्था रहेको जनाउँदै यस्तो निर्णय गरेको हो। यस सनराइज टेलिभिजनले पटक पटक भारतीय नम्बर प्लेटका सवारी साधन निर्बाध धनगढीका सडकमा गुडिरहेको समाचार प्रसारण गर्दै आएपछि जिल्ला प्रशासनको समन्वयात्मक बैठकले सो निर्णय गरेको जनाइएको छ। निर्णय अनुसार 2082 साल पुस 15 गतेदेखि कैलाली जिल्लाभित्र विदेशमा दर्ता भएका भाडाका सवारी साधन सञ्चालन गर्न अनुमति नदिइने भएको छ। यस निर्णयको प्रभावकारी कार्यान्वयनका लागि कैलाली भन्सार कार्यालय, सत्ती भन्सार कार्यालय तथा यातायात व्यवस्था कार्यालयलाई औपचारिक रूपमा जानकारी पठाइने निर्णय गरिएको छ। साथै यातायात व्यवसायी, सरकारवाला निकाय र आम नागरिकलाई जानकारी गराउन व्यापक प्रचार प्रसार गर्न अनुरोध गरिएको छ। स्थानीय यातायात व्यवसायीहरूले लामो समयदेखि भारतीय नम्बर प्लेटका भाडाका सवारी साधनले अवैध रूपमा यात्रु ओसार पसार गर्दा आफूहरू आर्थिक रूपमा प्रभावित भएको गुनासो गर्दै आएका थिए। ती गुनासोलाई सम्बोधन गर्दै कानून अनुसार व्यवस्था कडाइका साथ लागू गर्न यो निर्णय गरेको बताइएको छ। सम्बन्धित निकायका अनुसार यसले विदेशी यातायात व्यवसायको संरक्षण गर्नुका साथै राजस्व चुहावट नियन्त्रण गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनको आवत जावतलाई व्यवस्थित र पारदर्शी बनाउन कैलाली भन्सार कार्यालय र सत्ती भन्सार कार्यालयलाई चुस्त अभिलेख प्रणाली लागू गर्न निर्देशन दिइएको छ। भारतीय सवारी साधन कुन प्रयोजनका लागि कति समयका लागि नेपाल प्रवेश गरिरहेको छ भन्ने विवरण स्पष्ट रूपमा अभिलेख राखिने व्यवस्था मिलाइने जनाइएको छ। यसले भविष्यमा अनुगमन तथा नियन्त्रण कार्यलाई थप प्रभावकारी बनाउने विश्वास लिइएको छ। नेपाल भारत सीमा नाकाबाट प्रवेश गर्ने नेपाली तथा अन्य विदेशी पर्यटकहरूसँग बढी भाडा असुल्ने सम्भावनालाई मध्यनजर गर्दै सम्बन्धित यातायात व्यवसायी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबीच समन्वयात्मक रूपमा काम गर्ने निर्णय पनि गरिएको छ। विशेष गरी सीमा क्षेत्रमा यात्रुहरू ठगीमा पर्ने, तोकिएको भन्दा बढी भाडा तिर्न बाध्य हुने जस्ता समस्या देख्दै आएको भन्दै त्यसको नियन्त्रण, संयुक्त अनुगमन र निगरानी गरिने बताइएको छ। त्यसै गरी कार, जीप वा भ्यान बाहेकका सवारी साधनले सुविधा पास लिई वा अस्थायी पैठारीका नाममा नेपाल प्रवेश गर्ने अभ्यास।